नेपाल प्रिमियर लिग एनपीएल क्रिकेट प्रतियोगिताको दोस्रो संस्करण नजिकै गर्दा लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्ने टोली लुम्बिनी लायन्सले गृह प्रदेशभर समर्थन जुटाउने अभियान थालेको छ। मङ्सिर 1 गतेदेखि आयोजना हुने उक्त प्रतियोगिताका लागि टोलीले प्रदेशवासीसँग अपनत्व विकास गर्न प्रदेश दौडा सुरु गरेको हो। यसै अभियान अन्तर्गत शुक्रबार रूपन्देही क्रिकेट सङ्घको आयोजनामा भैरहवामा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै रूपन्देही क्रिकेट सङ्घका पूर्व अध्यक्ष प्रशान्त विक्रम मल्लले लुम्बिनी लायन्सको पहलको प्रशंसा गर्नुभयो। उहाँले दोस्रो संस्करणमै भए पनि टिमले प्रदेशवासीको समर्थन खोज्नु सकारात्मक रहेको र पदाधिकारीहरूको सक्रियताले टिमप्रति प्रदेशको अपनत्व बढ्ने विश्वास व्यक्त गर्नुभयो।
र रूपन्देही क्रिकेट सङ्घले चाहिँ यो गर्दाखेरि कस्तो हुन्छ भने हामीलाई पनि ओनरसिप हुन्छ एउटा यो फ्रेन्चाइज टिमप्रति, र फ्रेन्चाइज टिमलाई पनि हामीसँग भनौँ न एसोसिएसनसँग जोडिने एउटा बाटो हुन्छ।
लुम्बिनी लायन्सकी प्रमुख कार्यकारी अधिकृत भावना घिमिरेले गृह प्रदेशमा आएर समर्थन जुटाउने अवसर पाउँदा टिम अत्यन्तै उत्साहित भएको बताउनुभयो। उहाँले लुम्बिनी लायन्सलाई कुनै एक व्यक्ति वा संस्थाको टिमको रूपमा नभई समग्र लुम्बिनी प्रदेशको गौरवका रूपमा परिभाषित गर्नुभयो। क्रिकेटलाई माध्यम बनाएर प्रदेशको पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा थप उचाइमा पुर्याउन सकिने उहाँले विश्वास समेत व्यक्त गर्नुभयो।
अगाडिको सिजनमा चाहिँ हामीलाई धेरै त्यति नलेज पनि भएन, एज अ फ्रेन्चाइज ओनरहरूलाई एक्जिक्युसनमा पनि टाइम थिएन, सो त्यति इफेक्टिभ हुन सकेन। योपालि हामी केही अझै चेन्ज गर्दैछौँ र अर्को वर्षदेखि अथवा त्योभन्दा अगाडिदेखि चाहिँ हामी मोर साइन्टिफिक वेमा गएर हाम्रो रिलेसन भनेको ओभियसली हाम्रो यो प्रोभिन्सको भनौँ न प्रोभिन्स 5 को टिम हो लुम्बिनी लायन्स भनेको, र यो सबैले ओन गर्नुपर्छ। यहाँको जति पनि पपुलेसन छ, जति पनि यहाँको हेबिटेन्टहरू छ, जति हामीहरू छौँ, देशमा बसेका छौँ, बाहिर बसेका छौँ, त्यो हाम्रो टिम हो। म लुम्बिनी लायन्समा आउनुको एउटा रिजन पनि म अर्घाखाँचीमा जन्मेको भएर मैले यो टिमलाई केही कन्ट्रिब्युसन गर्न सक्छु कि, अझ म क्लोज हुन सक्छु कि म जन्मेको भूमिसँग भनेर म यसलाई जोइन गरेको हो।
प्रमुख कार्यकारी अधिकृत घिमिरेका अनुसार मङ्सिर 1 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिग टिमलाई सफलता दिलाउन प्रदेशवासीको अपनत्व र साथ नै सबैभन्दा ठूलो शक्ति हो। उहाँले वर्तमान प्रदेश दौडाको मुख्य उद्देश्य टिम र समर्थकहरू बीचको दूरी घटाउनु र लुम्बिनीको हरेक कुनाबाट खेलाडीहरूलाई प्रोत्साहन मिलोस् भन्ने रहेको स्पष्ट पार्नुभयो। उहाँले सम्पूर्ण लुम्बिनीवासी खेलप्रेमीहरूलाई अपिल गर्दै लुम्बिनी लायन्सको हरेक खेलमा उत्साहजनक उपस्थितिका लागि अनुरोध समेत गर्नुभयो। लुम्बिनी लायन्स अब प्रदेशको साथ र समर्थन लिएर नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा बलियो उपस्थिति जनाउने तयारीमा रहेको उहाँले बताउनुभयो। राधेश्याम विश्वकर्मा, भैरवा।